नमस्कार, बीएल नेपाली सेवामा यहाँहरूलाई स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा प्रमुख आयुक्त बनेर प्रेम कुमार राईले पदभार ग्रहण गरेको करिब महिना दिन पुग्न लागिसकेको छ। यस बीचमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो काम कारबाहीलाई कसरी अगाडि बढाइरहेको छ त, यस विषयमा सम्पूर्ण नेपालीहरूको ध्यान केन्द्रित भएको छ र यस विषयमा जानकारी दिनको लागि, यस विषयमा कुराकानी गर्नको लागि आज हामीले बीएल नेपाली सेवामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता नारायण प्रसाद रिसालजीलाई निम्त्याएका छौँ। स्वागत छ सर।
हजुर, धन्यवाद।
यो पछिल्लो समय जुन प्रेम कुमार राई प्रमुख आयुक्त बनेर आउनुभयो, उहाँ आइसकेपछि आफ्नो काम कारबाहीलाई कसरी अगाडि बढाइरहेको छ त, यस विषयमा केही जानकारी दिनुहोस् न।
हजुर, अख्तियार दुरुपयोग अनुसन्धान आयोग नेपालको संविधान बमोजिम सार्वजनिक पद धारण गरेको व्यक्तिले अख्तियारको भ्रष्टाचार गरी अख्तियारको दुरुपयोग गरेको सम्बन्धमा अनुसन्धान, तहकिकात र मुद्दा दायर गर्ने जिम्मेवारी तोकिएको निकाय हो। यसले आफ्नो स्थापना कालदेखि नै भ्रष्टाचार नियन्त्रण, सुशासन प्रवर्धनका लागि विभिन्न किसिमका गतिविधिहरू सञ्चालन गर्दै आएको हामी सबैलाई विदितै छ। र तपाईँले अहिले उठाउनुभयो, हामीले अहिले नयाँ नेतृत्व पाएको अवस्था छ। हाम्रा मान्य प्रमुख आयुक्त प्रेम कुमार राई सहित दुईजना नवनियुक्त आयुक्तज्यूहरू, मान्य आयुक्तज्यूहरू आउनुभएको छ र एकजना मान्य आयुक्तज्यू साबिकदेखि नै काम गरिराख्नु भएको आयुक्तज्यू पनि हामीसँग हुनुहुन्छ। भनेपछि आयोगमा एकजना प्रमुख आयुक्त र चारजना आयुक्त रहने व्यवस्था रहेकोमा अहिले हामीसँग एकजना प्रमुख आयुक्त र तिनजना आयुक्तज्यूहरू चाहिँ हामीले नेतृत्व पाएका छौँ र उहाँहरूको निर्देशन र मार्गदर्शन बमोजिम आयोगले साबिकदेखि नै गरेका क्रियाकलापहरूलाई अझ कसरी प्रभावकारी रूपमा सम्पादन गर्न सकिन्छ, भ्रष्टाचार नियन्त्रणको दिशामा मुलुकलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने सम्बन्धमा हामीलाई मार्गदर्शन र चाहिँ काम गर्नको लागि निर्देशन पनि प्राप्त भएको अवस्था छ।
हजुर हजुर हजुर
आयोगले जुन नियमित रूपमा गरेका कामहरूको सम्बन्धमा र आयोगको कार्यप्रणालीको सम्बन्धमा उहाँहरू अहिले अब जानकारी लिने ब्रिफिङको चरणमा पनि हुनुहुन्छ।
हजुर।
हामीले सम्पूर्ण महाशाखाहरू र चाहिँ अन्तर्गतका कार्यालयहरू उजुरीको अवस्था कस्तो छ, कर्मचारी जनशक्तिको अवस्था कस्तो छ, स्रोत साधनको अवस्था कस्तो छ, हैन, लगायतका विषयहरू।
उहाँ प्रमुख आयुक्त बनेर आइसकेपछि उजुरीको सङ्ख्यामा वृद्धि भएको छ भन्ने जो थाहा पाइन्छ, जस्तो तथ्याङ्कहरू लिँदा पनि के उजुरीको सङ्ख्यामा वृद्धि भएको हो?
अब उजुरीको ट्रेन्ड हामीले हेर्ने हो भने जस्तै चालु आर्थिक वर्षमा हामीसँग करिब 8,379वटा, 3,779वटा उजुरीहरू दर्ता भएको छ चालु आर्थिक वर्षको माघ मसान्तसम्ममा।
हजुर, आर्थिक वर्ष। हजुर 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 हजुर
अब उहाँहरू आएपछि दर्ता वृद्धि भयो अथवा भएन भन्ने कुरा त्यसरी विश्लेषणै गर्ने गरी अब धेरै पनि भएको छैन फेरि उहाँहरू आउनुभएको, त्यो हिसाबले धेरै विश्लेषण गर्ने अवस्थामा हामी पुगेको नहुन पनि सक्छौँ।
हजुर हजुर हो।
तर जस्तै पुस महिनाको र माघ महिनाको उजुरी तपाईँले उठाइहाल्नुभयो कस्तो अवस्था छ भनेर।
हजुर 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 हजुर
जस्तै पुस महिनाको उजुरी हेर्दाखेरि करिब 659वटा उजुरी पुस महिनामा दर्ता भएका थिए भने माघ महिनामा चाहिँ 1169वटा उजुरीहरू चाहिँ दर्ता भएको देखिन्छ।
हजुर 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 हजुर
अब यसले चाहिँ अलिकति पुसको भन्दा माघ महिनामा चाहिँ उजुरी बढेको जस्तो देखिएको छ। अब फागुन महिनाको त अब हामी बिचमै छौँ, अहिलेसम्म अब कति उजुरी दर्ता हुँदैछन् भन्ने कुरा चाहिँ आइसकेको अवस्था छैन।
हजुर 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 हजुर। अनि यो मुद्दा दर्ताको अवस्था चाहिँ कस्तो छ?
हजुर,
मुद्दा जस्तो हामीले विशेष अदालतमा मुद्दा दर्ताहरू अलिकति बढेको अथवा घटेको के हो विशेष अदालतको मुद्दाको?
त्यो चाहिँ अनुसन्धानको काम भनेको तत्कालै छोटो अवधिमै सम्पन्न भइहाल्ने र तुरुन्तै मुद्दामा जाने भन्ने विषय हुँदैन। यसको चाहिँ लामो प्रक्रिया हुन्छ, होइन।
हजुर
जस्तै प्रारम्भिक रूपमै छानबिन हाम्रोमा चाहिँ दुई किसिमका उजुरीहरूको विषयमा दुई किसिमले हामीले चाहिँ अनुसन्धान छानबिन गरेका हुन्छौँ।
हजुर
पहिलो चाहिँ प्रारम्भिक रूपमा उजुरी काहीँबाट दर्ता भएर आइसकेपछि ती उजुरीहरूलाई हामीले चाहिँ अब प्रारम्भिक रूपमा छानबिन गर्ने र छानबिन गरिसके पश्चात त्यसपछि त्यसमा भ्रष्टाचारजन्य चाहिँ क्रियाकलापहरू देखियो भने त्यसलाई चाहिँ अब अलिकति विस्तृत अनुसन्धानमा जानुपर्छ भन्ने हिसाबले चाहिँ विस्तृत अनुसन्धानमा जान्छ र विस्तृत अनुसन्धानमा अनुसन्धान अधिकृत तोकिएर त्यसपछि त्यहाँ सम्पूर्ण कागजातहरू माग्ने अनि बयान लिने लगायतका सम्पूर्ण क्रियाकलापहरू सकिएपछि अनि भ्रष्टाचार गरेको नै ठहर हुने देखियो, आयोगले ठहर गर्यो अथवा चाहिँ आयोगले चाहिँ भ्रष्टाचारजन्य गतिविधि भएको तथ्य र प्रमाण फेला पर्यो भने त्यसपछि चाहिँ विशेष अदालतमा मुद्दा दायर हुने विषय हो।
हजुर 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 हजुर
त्यो भएर तत्कालै अहिलेको ट्रेन्ड अथवा प्रमुख आयुक्तज्यूहरू आइसकेपछि अथवा आयुक्तज्यूहरू आइसकेपछि कति मुद्दा अगाडि बढ्यो भन्ने विषय, त्यति यो चाहिँ उहाँहरूको कार्य अवधि जुन छ त्यसको आधारमा तुलना गर्ने अवस्था अझै पुगिसकेको छैन होला जस्तो लाग्छ मलाई, पहिलो कुरा।
हजुर हजुर
दोस्रो तपाईँले भनिहाल्नुभयो चालु आर्थिक वर्षको मुद्दा दर्ताको हेर्ने हो भने अहिले चालु आर्थिक वर्षमा चाहिँ तथ्याङ्कमा करिब करिब चाहिँ 72वटा मुद्दा दर्ता भएको अवस्था छ।
अवस्था, मुद्दा दर्ताको अवस्था तथ्याङ्कमा हजुर
यो सङ्ख्या पनि अब गत आर्थिक वर्षसँगै तुलना गऱ्यौँ भने पनि यो सङ्ख्या अलिकति कम पनि हो र त्यो कम हुनको कारणमा चाहिँ अब यो कोभिडको कारणले गर्दाखेरि पनि हाम्रो चाहिँ साउन भदौ अथवा पहिलो चौमासिकमा यहीँ कर्मचारीहरूलाई पनि कोभिडको कारणले चाहिँ अब काम कारबाहीमा चाहिँ अलिकति चाहिँ ढिलाइ भएको थियो।
कम हो। हजुर
अन्तर्गतका कार्यालयहरूमा पनि विभिन्न कर्मचारीहरूलाई चाहिँ कोभिडको कारणले गर्दा त्यो हुन नसकेको कारणले गर्दाखेरि चाहिँ केही कमी भएको छ।
हजुर
72वटा मुद्दा दर्ता भएको छ चालु आर्थिक वर्षमा भएको हाम्रो तथ्याङ्कबाट देखिएको छ।
प्रमुख आयुक्त, नयाँ प्रमुख आयुक्त आइसकेपछि चाहिँ कतिवटा मुद्दा दर्ता भयो?
र त्यो मैले अघि भने अब यो मुद्दा दर्ता भएको विषयले चाहिँ त्यो उहाँहरू आउनुभएको विषय र अहिले मुद्दा दायर भएको विषय तुलना गरेर हामीले चाहिँ त्यसकोबाट कुनै निष्कर्ष निकाल्ने अवस्थामा त पुगेको छ जस्तो लाग्दैन। तैपनि तपाईँले सोधिहाल्नुभयो, अहिले जस्तै 77 सालको माघ 22 गतेपछि मुद्दा चाहिँ 8वटा चाहिँ मुद्दा दायर भएको अवस्था छ, 8वटा मुद्दा दायर भएको अवस्था छ भने चाहिँ 8वटा रङ्गेहात पक्राउको चाहिँ भएको चाहिँ देखिएको छ।
पक्राउ? त्यो हिजो धनुषाको ढल्केबरमा, धनुषाको बटेश्वरमा गाउँपालिका अध्यक्ष पनि रङ्गे हात नै पक्राउ गर्नलाई पिछा अख्तियारको टोलीले गरेको भन्ने आयो।
हजुर, अब
खासमा त्यहाँ भएको चाहिँ के हो बटेश्वर गाउँपालिकाको अध्यक्ष काण्ड?
बटेश्वर गाउँपालिकाका अध्यक्षले चाहिँ घुस रिसवत मागिराखेको, त्यहाँको भवन निर्माण भइरहेको र भवन निर्माण बापतको जुन भुक्तानी गर्न बाँकी रकम हो, भुक्तानी गर्न बाँकी रकम चाहिँ भुक्तानी नगरेर घुस रिसवत मागिरहेको भन्ने चाहिँ हामीलाई सूचना प्राप्त भएको थियो र त्यो सूचनाको आधारमा अथवा उजुरी प्राप्त भएको थियो।
हजुर
त्यो उजुरीको आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टङ्गालको टोली चाहिँ त्यहाँ हामीले खटाएर पठाएका थियौँ र त्यहाँ सम्पूर्ण यो हाम्रो इन्टेलिजेन्स मार्फत चाहिँ हामीले त्यहाँका सम्पूर्ण विवरणहरू बुझ्छौँ।
हजुर हजुर
उहाँहरूले चाहिँ कुराकानी गरेको अडियो भिडियो रेकर्डहरू सबै हेर्दाखेरि चाहिँ उहाँले चाहिँ रकममा माग, घुस रकम अथवा घुस रिसवत माग गरेको भन्ने चाहिँ देखियो।
हजुर
त्यसपछि हामीले चाहिँ उहाँलाई रङ्गेहात पक्राउको लागि चाहिँ प्रक्रिया अगाडि बढायौँ।
हजुर हजुर
रङ्गेहात पक्राउको प्रक्रिया अगाडि बढाउँदाखेरि चाहिँ उहाँले अब विभिन्न अलिकति चलाखी गरे जसरी अब कहिले चाहिँ एक ठाउँमा बोलाउने, कहिले अर्को ठाउँमा बोलाउने गरेर स्थान परिवर्तन गराइराख्ने गर्दै गर्दै चाहिँ अन्तिममा चाहिँ एक ठाउँ कुनै एउटा निश्चित स्थानमा गएर चाहिँ उहाँले त्यो रकम गाडीमा चाहिँ अब त्यहाँ त्यो फिल्डमा जो त्यो जुन घटनास्थल हो त्यहाँ भएको कुनै व्यक्ति मार्फत चाहिँ गाडीमा राख्न लगाउनु भयो।
हजुर
त्यसपछि चाहिँ गाडीमा राख्न लगाएर चाहिँ उहाँ हामीले हाम्रो अख्तियारको टोलीले रोक्न खोज्दा खोज्दै पनि उहाँ चाहिँ गाडी लिएर अगाडि चाहिँ बढ्नुभयो। त्यो गाडी स्ट्यान्ड बाई राख्नु भएको रहेछ, गाडीसहित र पैसासहित चाहिँ अगाडि बढ्नुभयो।
हजुर हजुर
त्यसपछि हाम्रो आयोगको टोलीले अलिकति चाहिँ अब पिछा गर्दै गयो, किनभने हामीले चाहिँ उहाँले घुस रकम लिइसकेको अवस्था थियो र लिइसकेको अवस्थामा हामीले पिछा गर्दै जाँदाखेरि चाहिँ अब हामीले पछि चाहिँ अब गाडी र चाहिँ ड्राइभरलाई पहिले फेला पाऱ्यो आयोगको टोलीले।
हजुर
गाडी र ड्राइभर फेला पारिसकेपछि अब ड्राइभरसँग सोधपुछ गर्दाखेरि त्यो केही पोको चाहिँ कतै फालेको भन्ने सम्म चाहिँ मैले जानकारी पाएँ भन्ने हिसाबले उहाँले कुरा गर्नुभयो। यो पैसा लिएर चाहिँ त्यो पोको चाहिँ उहाँले फाल्नुभएको छ भन्ने हिसाबले उहाँले चाहिँ हामीलाई बयान दिनु, त्यहाँ जानकारी गराउनु र उहाँलाई ड्राइभरले चाहिँ हामीलाई त्यो जुन ठाउँमा ड्राइभरले पनि सहयोग गर्नुभएको थियो, किनभने घुस रसवत लिइसकेपछि उहाँलाई भगाउनलाई उहाँको पनि भूमिका देखिन्छ र त्यो चाहिँ हामीले अब उहाँलाई चाहिँ अब पक्राउ गरिसकेपछि नियन्त्रणमा लिइसकेपछि चाहिँ उहाँले त्यो घुस रिसवत फालेको ठाउँसम्म पुर्याउनु भयो र त्यो रकम 8 लाख रुपियाँ रकम र चाहिँ अब सवारी चालकलाई चाहिँ हामीले नियन्त्रणमा लिएका छौँ र चाहिँ गाउँपालिकाको अध्यक्षज्यू चाहिँ अहिले पनि फरार अवस्थामै रहनुभएको छ।
फालेको ठाउँ। हजुर हजुर हजुर।
त्यसरी घटना भएको थियो।
उहाँको खोजीलाई चाहिँ के तीव्र बनाइएको छ होला?
खोजी त भइरहेको छ। अब हाम्रो चाहिँ अब प्रहरी मार्फत चाहिँ खोजी कार्य भइरहेको अवस्था छ।
फेरि अख्तियारको यो केन्द्रीय कार्यालयतिरै फर्कौँ सर।
हजुर,
यो तामेली र फर्छ्यौटको अवस्था चाहिँ के छ अख्तियारको?
गत वर्षको तामेली र फर्छ्यौटको अवस्था हेऱ्यौँ भने गत वर्ष करिब हामीसँग 25,152वटा उजुरीहरू चाहिँ रहेका थिए।
हजुर
त्यसमध्ये 16,952वटा उजुरी चाहिँ फर्छ्यौट भएको अवस्था थियो भने बाँकी उजुरी चाहिँ 8,200वटा उजुरी चाहिँ यो वर्षलाई जिम्मेवारी सरेर आएको अवस्था थियो।
हजुर हजुर हजुर
भनेपछि यो चालु वर्षको हकमा हेर्ने हो भने 8,200 गत वर्षबाट सरेर जिम्मेवारी सरेर आएका उजुरीहरू र चाहिँ 8,379वटा चाहिँ यो वर्ष दर्ता भएको छ माघ मसान्तसम्ममा गरेर जम्मा 16,579 हामी अहिले चाहिँ हाम्रो आयोगमा यो चालु वर्षमा चाहिँ आएको थियो छानबिनको लागि।
दर्ता भएको छ। हजुर हजुर
यो प्रारम्भिक उजुरीतर्फ हो र त्यसमा चाहिँ फर्छ्यौट चाहिँ 6,505वटा गरेर करिब करिब 39%, 39.24% चाहिँ फर्छ्यौट भएको अवस्था छ।
हजुर
र त्यो फर्छ्यौट भएको अथवा हाम्रो स्थानीय तहगत हिसाबले अथवा चाहिँ निकायगत हिसाबले चाहिँ विश्लेषण गऱ्यौँ भने सबैभन्दा बढी उजुरीहरू चाहिँ अब सङ्घीय मामिला मन्त्रालय स्थानीय तह भनौँ, अब स्थानीय तहका उजुरीहरू चाहिँ बढी उजुरीहरू चाहिँ रहेका छन्।
स्थानीय तह। हजुर हजुर
त्यसपछि शिक्षाको उजुरीहरू बढी छन्, स्थानीय तहको शिक्षासहित गरेर जस्तै सङ्घीय मामिला स्थानीय तहको चाहिँ 32.77% उजुरी छन् भने शिक्षाको चाहिँ करिब चाहिँ 16% उजुरी चाहिँ यो चालु वर्षमा हामीले चाहिँ हेरेका कुल उजुरीमध्ये त्यस्तो अवस्था छ।
हजुर हजुर फर्छ्यौट चाहिँ कति?
फर्छ्यौट चाहिँ अब हाम्रो अघि मैले यसलाई डिटेलमा उसमा निकाय वाइज चाहिँ फर्छ्यौटको डेटा मैले अहिले लिएको छैन।
अब चर्चित घोटाला काण्डहरूतिर जाउँ सर, जस्तो क्यान्टोनमेन्ट, ललिता निवास, वाइट बड्डी, चुडामणि शर्मा घोटाला काण्डको विषयमा अख्तियारले के कस्तो काम कारवाहीहरू अनुसन्धान अगाडि बढाइराखेको छ, यस विषयमा सबै नेपालीहरूको ध्यान आकर्षण भएको छ र यो फाइलका विषयमा अथवा यी काण्डहरूमा चाहिँ अख्तियारले कसरी अनुसन्धान अगाडि बढाइरहेको छ?
हजुर हजुर, अब यसमा तपाईँले चर्चित काण्डहरू भन्नुभयो, केही नाम पनि लिनुभयो, केही उजुरीहरूको सम्बन्धमा नाम पनि लिनुभएको छ। अब हामीले अघि पनि मैले तथ्याङ्क प्रस्तुत गर्दा पनि तपाईँलाई भने हामीसँग करिब चाहिँ गत आर्थिक वर्ष अथवा गत आर्थिकभन्दा अगाडिका उजुरीहरू चाहिँ करिब 8,200 उजुरीहरू चाहिँ छानबिनको क्रममा, प्रारम्भिक छानबिनकै क्रममा चाहिँ रहेको अवस्था छ। 8,200 उजुरीहरू छन् र कतिपय उजुरीहरू झन्डै झन्डै चाहिँ 2300-2400 भन्दा बढी उजुरीहरू चाहिँ विस्तृत अनुसन्धानको क्रममा रहेका छन्। त्यो चाहिँ अब विगत आर्थिक वर्षदेखिकै उजुरीहरू चाहिँ यसरी छानबिन र अनुसन्धानको क्रममा रहेका छन्। अब ती अनुसन्धानमा तपाईँले लिएका ती जुन अघि नाम लिनुभयो ती उजुरीहरू अथवा ती विषयहरू पनि यी बाँकी भएका फर्छ्यौट हुन बाँकी उजुरीकै रूपमा चाहिँ रहेका छन्।
हजुर हजुर
उजुरी हामीले चाहिँ यहाँ छानबिन कतिपय छानबिन भइरहेको अवस्था छ, कतिपय चाहिँ अनुसन्धानको क्रममा चाहिँ रहेको अवस्था छ। र आयोगले अहिले हामीले चाहिँ अब अघि तपाईँले सुरुमै उठाउनु भएको थियो, अब नवनियुक्त आयुक्तज्यूहरू, प्रमुख आयुक्तज्यूहरू, माननीय प्रमुख आयुक्तज्यूहरू आइसकेपछि हामीले दुई तिनवटा कुराहरूलाई चाहिँ अगाडि बढाउन खोजिरहेका छौँ। एउटा चाहिँ समयमा फर्सेट नहुने अथवा उजुरीहरू चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पर्ने तर समयमा फर्सेट नहुने प्रवृत्तिलाई चाहिँ हामीले अन्त्य गर्नुपर्छ र चाहिँ तत्काल चाहिँ त्यसको चाहिँ रेस्पोन्स चाहिँ गर्नुपर्छ।
हजुर
त्यो भएकाले पुरानो उजुरीहरू, जुन जुन पुराना उजुरीहरू यो 8200 उजुरीहरू छन्, तपाईँले त केही दुई चारवटा उजुरीको नाम लिनुभयो, तर 8200 उजुरीहरू र विस्तृत अनुसन्धानमा रहेका चाहिँ करिब करिब चाहिँ अब 2400 भन्दा बढी उजुरीहरू चाहिँ हाम्रो अनुसन्धानको क्रममा रहेका छन्। ती अनुसन्धानहरूलाई कसरी छिटोभन्दा छिटो चाहिँ टुङ्ग्याउन सकिन्छ भन्नेतर्फ चाहिँ हामीलाई पनि मार्गदर्शन र निर्देशन प्राप्त भएको छ। ती उजुरीहरूको सम्बन्धमा चाहिँ कामहरू अगाडि बढाउनु पर्यो भन्ने हिसाबले त्यो किन पनि जरुरी छ भने जस्तै उजुरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी पर्ने बित्तिकै त्यो भ्रष्टाचारी हो भन्ने पनि हुँदैन, किनभने विभिन्न किसिमका उजुरीहरू पर्न सक्छन् र हाम्रो उजुरी र फर्चोट तामेलीको अवस्था हेर्नुभयो भने धेरै उजुरीहरू चाहिँ अब भ्रष्टाचारजन्य गतिविधि नभएका उजुरीहरू पनि आएको अवस्था छ।
हजुर
उजुरीमा चाहिँ एउटा भ्रष्टाचार भएकै आएका उजुरीहरू हुने भए त्यस्ता उजुरीहरू समयमा निपटारा गर्न सकिएन अथवा समयमा अनुसन्धान र फर्स्यौट अथवा अनुसन्धान र मुद्दा दायर गर्न सकिएन, यदि भ्रष्टाचारै भएका उजुरीहरू छन् भनेदेखि चाहिँ भ्रष्टाचार गरेका व्यक्तिहरू जसले चाहिँ गलत काम गरेका छ, आर्थिक अनियमितता गरेका छ, ती व्यक्तिहरूले चाहिँ उन्मुक्ति पाइराख्ने अवस्था चाहिँ सिर्जना हुन्छ।
हजुर हजुर
त्यो चाहिँ एउटा यो हाम्रो संस्थाको दायित्व र नेपाल सरकारले लिएको सुशासन र चाहिँ अब भ्रष्टाचार नियन्त्रणको उद्देश्यलाई नै पुरा गर्नलाई चाहिँ त्यसले अवरोध सिर्जना गर्छ। भ्रष्टाचारलाई गर्नेलाई चाहिँ उन्मुक्ति दिनु हुँदैन भन्ने एउटा पाटो छ। अर्को पाटो चाहिँ यदि कसैले उजुरी आएको छ यहाँ कसैको विरुद्धमा अथवा कुनै निकायको विरुद्धमा उजुरी आएको छ तर भ्रष्टाचार जन्य गतिविधि भएको अवस्था होइन भने त्यो पनि छिटो टुङ्गो लाग्नुपर्छ। किनभने जसको विरुद्धमा उजुरी भएको छ उसलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तत्काल छानबिन र अनुसन्धान गरेर दोषी हो भने, तथ्य र प्रमाणले दोषी हो भनेदेखि कसैले पनि उन्मुक्ति पाउनु हुँदैन, उसलाई कारवाहीमा अगाडि लानुपर्छ। र चाहिँ ऊ यदि दोषी छैन, निर्दोष छ भने त्यसलाई पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ प्रमाण र तथ्यमै आधारित भएर चाहिँ उसलाई पनि त्यो उजुरीको लागि तामेली गर्ने प्रक्रियामा जानुपर्छ भन्ने नै आयोगको चाहिँ अबको रणनीति भनेको चाहिँ त्यो रणनीति छ। त्यो भएकाले अब आएका उजुरीहरू जुन पुराना उजुरीहरू छन् ती उजुरीहरूलाई पनि तत्काल फर्सेट गरेर जाने र अब आउने उजुरीहरूलाई पनि तत्काल रेस्पोन्स गर्ने विषयमा चाहिँ आयोग अलिकति त्यतातर्फ चाहिँ अलिकति क्रियाशील हुनुपर्छ भन्ने हिसाबले चाहिँ हामी अब कार्ययोजना पनि बनाइरहेका छौँ। र त्यसको लागि चाहिँ अब हाम्रो संस्थागत रूपमा पनि क्षमता अभिवृद्धि गर्नुपर्छ भनेर हामीले अनुसन्धान अधिकृत अनि अब यो चाहिँ अब कर्मचारीहरूको क्षमता विकासको विषय, त्यसपछि चाहिँ अनि प्रविधिको उपयोग गर्ने विषय, किनभने अहिले त सूचना प्रविधिको युग छ हैन। सूचना प्रविधिका नयाँ नयाँ चाहिँ विधिहरू उपयोग गरेर चाहिँ अनुसन्धानलाई अझ प्रभावकारी बनाउने विषय र अनुसन्धानका अन्य विधिहरू अनुसन्धान गर्नको लागि पनि जस्तै अब घुस रिसवतका लिने दिने चाहिँ अब यो प्रवृत्ति अथवा चाहिँ प्रकृतिमा पनि चाहिँ चेन्ज भइरहेको अवस्था छ, त्यो कुराहरूलाई पनि सम्बोधन गरेर अहिलेसम्म चाहिँ अब यो अपराध अनुसन्धान, त्यसमा पनि यो भ्रष्टाचार जस्तो भ्रष्टाचारजन्य अपराध अनुसन्धानमा चाहिँ अन्तर्राष्ट्रिय रूपमा पनि प्रयोग भएका नयाँ नयाँ अनुसन्धान विधिहरूलाई चाहिँ अवलम्बन गर्दै अब चाहिँ अगाडि बढ्ने भन्ने चाहिँ आयोगको चाहिँ रहेको छ। एउटा अब यसमा मैले अलिकति जोड्नुपर्ने विषय के छ भने आयोगले चाहिँ उजुरी आएपछि छानबिन गर्ने, अनुसन्धान गर्ने, मुद्दा दायर गर्ने अथवा चाहिँ दोषी देखिएको छ भने मुद्दा दायर गर्ने सम्मको काम गर्ने, यो चाहिँ उपचारात्मक अथवा दण्डात्मक पनि भन्छौँ हामीले।
हजुर
दण्डात्मक रणनीति अन्तर्गत चाहिँ हामीले यो काम गर्छौँ।
हजुर
जसले भ्रष्टाचार गरिसकेको छ अथवा चाहिँ गर्नको लागि घुस रिसवत लिइरहेको लिने चाहिँ उ गरिरहेको छ उसलाई दण्ड गर्ने चाहिँ हामीले यो दण्डात्मक रणनीति अन्तर्गत हामीले यसरी चाहिँ यी क्रियाकलापहरू बढाएका छौँ। सँगसँगै भ्रष्टाचार नियन्त्रणको लागि अथवा सुशासन कायम गर्नको लागि चाहिँ प्रवर्धनात्मक र निरोधात्मक कामहरू पनि सँगसँगै अगाडि बढाउने चाहिँ हामीले चाहिँ अब यो गरिरहेका छौँ। हामीलेसँग चाहिँ यो आयोगको रणनीतिक योजना पनि छ। रणनीतिक योजनाले पनि हामीलाई चारवटा रणनीतिमा काम गर्नको लागि चाहिँ हाम्रो संस्थागत रणनीतिक योजना कार्यान्वयनमा रहेको छ। अहिले दोस्रो वर्षमा छौँ हामी र त्यो कार्ययोजना र चाहिँ अब अहिले हामीलाई नेतृत्वबाट प्राप्त मार्गदर्शन र सुझावहरू समेतलाई चाहिँ हेरेर हामीले प्रवर्धनात्मक र निरोधात्मक गतिविधिहरूलाई पनि अलिकति व्यापक बनाउनु पर्ने चाहिँ देखिन्छ।
हजुर हजुर हजुर
अब प्रवर्धनात्मक रणनीति अन्तर्गत चाहिँ यो जनतालाई सुसूचित गर्ने, भ्रष्टाचार विरुद्धको चाहिँ एउटा माहौल तयार गर्ने हैन, नागरिकलाई चाहिँ किन भनेर चाहिँ कुनै पनि सार्वजनिक निकायमा सेवा लिन जाने व्यक्तिले अथवा आफ्नो गाउँ छिमेकमा चाहिँ भएका विकास निर्माणका गतिविधिहरूमा चाहिँ अब गुणस्तरीय काम नभएको सन्दर्भमा जनताले क्वेसन गर्न सक्ने अवस्था सिर्जना गर्नुपर्छ। त्यसको लागि चाहिँ जनतालाई अवेर गर्नुपर्छ, सचेत गराउनुपर्छ। उनीहरूलाई चाहिँ भ्रष्टाचारले पार्ने असर, यसले राष्ट्रलाई समाजलाई पार्ने चाहिँ असरको बारेमा चाहिँ अब यो जानकारी गराउँदै भ्रष्टाचारजन्य गतिविधिमा क्वेसन गर्न सिकाउने र चाहिँ भ्रष्टाचार चाहिँ गर्नु हुँदैन भन्ने खालको एउटा माहौल बनाउने काम चाहिँ प्रवर्धनात्मक रणनीति अन्तर्गत हामीले सञ्चालन गरिरहेका छौँ। यस अन्तर्गत चाहिँ हाम्रा चाहिँ अन्तर्क्रिया कार्यक्रमहरू छन्, विभिन्न सूचना सम्प्रेषण गर्ने कुराहरू छन्। त्यस्तै उजुरी दिनको लागि पनि अब विभिन्न चाहिँ अब माध्यमहरूको उपयोग गरिरहेका छौँ हामीले होइन।
हजुर हजुर
त्यस्तै चाहिँ अब विभिन्न पत्र पत्रिकाहरू मार्फत अथवा अन्य मिडियाहरू मार्फत पनि हामीले चाहिँ यस्ता सन्देशहरू प्रवाह गरिरहेको अवस्था छ र त्यसलाई अझ चाहिँ व्यापक बनाएर जानुपर्छ भन्ने चाहिँ रहेको छ। र सँगसँगै अर्को निरोधात्मक रणनीति अन्तर्गत चाहिँ कस्ता गतिविधि पर्छन् भने सार्वजनिक निकायहरू अथवा जसले सार्वजनिक सेवा प्रवाह गर्ने हुन् अथवा जहाँ सार्वजनिक स्रोतको परिचालन हुन्छ अथवा जहाँ चाहिँ शक्तिको अथवा अधिकारको प्रयोग हुन्छ, ती अधिकारको प्रयोग हुने ठाउँमा अथवा स्रोतको प्रयोग हुने ठाउँमा अथवा सेवा वितरण गर्ने स्थानहरूमा चाहिँ कार्यविधिगत त्रुटिहरू हुन सक्छन्।
हजुर
कतिपय अवस्थामा कार्य सञ्चालन गर्दाखेरि जुन प्रक्रिया अवलम्बन गरिरहेको हुन्छ ती प्रक्रियाहरूमा चाहिँ कमजोरीहरू हुन सक्छन् अथवा कानुनमै पनि चाहिँ केही त्रुटिहरू हुन सक्छन्, ल्याप्सेसहरू हुन सक्छन् होइन।
हजुर हजुर
ती कुराहरूको पनि पहिचान गरेर कुनै पनि सार्वजनिक निकायमा सेवा प्रवाह गर्ने निकायमा चाहिँ के के विषयमा सुधार गर्नुपर्छ, ती सुधार गर्नको लागि चाहिँ अध्ययन अनुसन्धान गर्ने र सम्बन्धित निकायहरूलाई चाहिँ त्यसको सम्बन्धमा चाहिँ सुझाव दिने। तपाईँहरूले यो यो कार्यविधिमा चाहिँ तपाईँहरूको यस्ता कमजोरी छन्, यो कार्य प्रक्रिया अत्यन्तै झन्झटिलो छ, त्यसले गर्दा जनताले दुःख पाएका छन् र गलत नियत गरेर राखेका राष्ट्र सेवक कर्मचारीहरू अथवा सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले त्यो प्रक्रियागत कमजोरीको कारणले गर्दाखेरि चाहिँ आफ्नो व्यक्तिगत स्वार्थ चाहिँ त्यहाँ जोडिराखेको अवस्था छ है। त्यो भनेपछि त्यो कुराहरूलाई सुधार गर्नुहोस् भनेर चाहिँ हामीले विभिन्न सेवा दिने निकायहरू, विकास व्यवस्थापन गर्ने निकायहरूको चाहिँ सेवा प्रवाह गर्नलाई चाहिँ सुधार गर्नुहोस् भनेर त्यस्ता खालका चाहिँ अब कमजोरीहरू पत्ता लगाउने र त्यो मार्फत, त्यो सुधार मार्फत चाहिँ भ्रष्टाचार हुन नदिने अथवा भ्रष्टाचार हुने सम्भावनालाई चाहिँ रोक्ने काम चाहिँ हामीले गरिरहेको छ निरोधात्मक रणनीति अन्तर्गत।
रोक्ने काम।
भ्रष्टाचार हुनबाटै रोक्ने खालका क्रियाकलापहरू जहाँ चाहिँ भ्रष्टाचारका चाहिँ जोखिमहरू छन् ती कुराहरूलाई चाहिँ रोक्नको लागि अथवा भ्रष्टाचार जन्य गतिविधि हुन सक्ने जुन हाम्रा प्रक्रियागत त्रुटिहरू अथवा कार्यविधिगत त्रुटिहरू अथवा कानुनमा भएका चाहिँ अब कमजोरीहरूको कारणले चाहिँ यदि चाहिँ अब स्रोत साधनको दोहन भइरहेछ अथवा सार्वजनिक सेवा प्रभावकारी भएको छैन भने ती कुराहरूलाई सुधार गर्नको लागि चाहिँ हामीले चाहिँ सम्बन्धित कार्यालयहरूलाई चाहिँ अब सुझावहरू दिने, आयोगको तर्फबाट सुझाव दिने काम चाहिँ आयोगले गर्छ।
हजुर,
र अर्को चाहिँ अब एउटा चाहिँ हाम्रो आन्तरिक क्षमता विकासको कुरा छ, संस्थागत क्षमता विकासको कुरा।
आन्तरिक क्षमता विकास हो,
हामी तिनवटा रणनीतिमा काम गर्छौँ भ्रष्टाचार नियन्त्रणको लागि, एउटा प्रवर्धनात्मक, एउटा उपचारात्मक र एउटा निरोधात्मक, होइन।
निरोधात्मक, हजुर,
र त्यो तिनवटा रणनीतिहरूमा चाहिँ राम्रो चाहिँ रिजल्ट देखाउनको लागि चाहिँ हामीलाई चाहिँ संस्था पनि दह्रो हुनुपर्छ। यहाँका जनशक्तिको विषय भयो, जनशक्तिको क्षमता विकासका कुराहरू, होइन, त्यस्तै चाहिँ अब स्रोत साधनका कुराहरू होला, कार्यालय चाहिँ भवनका कुराहरू होला, अनुसन्धान प्रविधिमा सुधार गर्नुपर्ने कुरा होला,
कुराहरू, सेवा सुविधाको कुरा होला, उपयोग।
अब सूचना प्रविधिको उपयोग गर्ने कुराहरूलाई, होइन, र अथवा कर्मचारीलाई चाहिँ उत्प्रेरित गर्ने कुराहरू, यी विषयहरूमा पनि आयोगले काम गर्नुपर्छ भनेर चाहिँ अर्को संस्थागत रूपमा क्षमता विकास गर्नुपर्छ भनेर यो चारवटा रणनीति मार्फत चाहिँ हामी भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्ने दिशामा चाहिँ आयोग अघि बढिरहेको छ र यिनै विषयहरूमा चाहिँ अझ थप प्रभावकारी भएर जानुपर्छ भनेर चाहिँ हामीलाई अहिले चाहिँ नयाँ नेतृत्वबाट पनि त्यसरी मार्गदर्शन भएको छ र त्यही अनुसारले हामीले गतिविधिहरू चाहिँ अगाडि बढाइराखेको अवस्था छ।
हस् त सर, धन्यवाद, समय दिनुभयो, धन्यवाद।
हस् हस्, धन्यवाद। हस् हस्, हुन्छ, धन्यवाद। मलाई पनि अब आयोगले गरिरहेका क्रियाकलापहरू, आयोगले आगामी दिनमा चाहिँ लिने चाहिँ अब अनुसन्धान र तहकिकात गर्दाखेरि अथवा छानबिन गर्दाखेरि चाहिँ अब समयमै फर्छौट गर्ने कुराहरू सम्बन्धमा चाहिँ जानकारी राख्ने मौका दिनुभयो, यसको लागि तपाईँहरूलाई पनि हार्दिक धन्यवाद।
हस्, धन्यवाद।